हालेलुया।
हालेलुया।
जय मसीह सबै मण्डलीहरूलाई।
जय मसीह।
आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
सन्चै छ, सन्चै छ।
नहुनेहरूले भन्नु सन्चै छौँ। हामी सबैजना सन्चै छौँ। प्रभुको उपस्थितिमा हामी आरामै छौँ। उहाँले हामीलाई हप्ताभरि हाम्रो, यद्यपि हामी अहिले के भनौँ, अब यो इन्भाइरोमेन्ट, यो वेदर चेन्ज भएको कारणले गर्दा हामी सबैजना रुगामार्गीले देशनले भेटाएको छ, तरै पनि हामी प्रभुमा हामी सन्चै छौँ। आमेन। आत्मिक तौरमा हामी सन्चै छौँ। आमेन। परमेश्वरले हामीलाई आशिष दिइरहनु भएको छ। हामी उहाँको प्रशंसा गर्न हामी छोडेको छैनौँ। हामीलाई रोगले, हामीलाई कुनै प्रकारको समस्याहरूले हामीलाई रोकेको छैन परमेश्वरको प्रशंसा गर्न। हालेलुया। त्यसै कारणले गर्दा आज हामी आत्मिक रूपमा सन्चै छौँ।
हालेलुया।
अनि आशा छ तपाईँहरूको हप्ता दिन काममा जे कुराहरू तपाईँले गर्नुभयो त्यो कुरामा परमेश्वरको उपस्थिति तपाईँले थाहा गर्नुभयो होला, परमेश्वरले सम्हाल्नुभयो भने म विश्वास गर्दछु। अनि यो समय चाहिँ आराधनाको समय हामी सबैलाई थाहा छ। हामी अघिबाट नै आराधनाको प्रभुको उपस्थितिभित्र छौँ। जब हामी परमेश्वरको भवनमा प्रवेश गऱ्यौँ त्यो समयदेखि नै हामी प्रभुको उपस्थितिलाई हामी थाहा गर्दै, उहाँको भजनहरू गाउँदै, भजनहरूलाई मनन गर्दै हामी प्रभुको उपस्थितिमा छौँ। हालेलुया। अनि यो चाहिँ यो समय हो परमेश्वरलाई आराधना गर्ने समय, जुन समय परमेश्वरले अति धेरै मन पराउनुहुन्छ। अनि दाउदले पनि यसरी भन्दछ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। आमेन। आज हामीले यो कुरा पनि घोषणा गरौँ कि हाम्रो जीवनबाट, हाम्रो मुखबाट हामी हर समय परमेश्वरको उपस्थितिको घोषणा गरौँ, उहाँको प्रशंसाको हामी घोषणा गरौँ। परमेश्वरले हाम्रो जीवनबाट पनि यही चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि यसरी भन्दछ, मेरो प्राण परमप्रभुमा गर्व गर्नेछ, कष्ट परेकाहरू यो सुनेर खुसी हौँ। जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, यद्यपि हामीमा कष्ट, हामी कष्टदायी भएर हामी हिँडिरहेको हुँदै गर्दा पनि परमेश्वरको जब हामी उपस्थितिमा आउँछौँ भने हाम्रो हृदय चाहिँ आनन्दले भरिन्छ। उहाँको उपस्थितिलाई थाहा गर्दै हामीले त्यो हाम्रो कष्टहरूलाई बिर्सिँदै प्रभुको नजिक हामी जान्छौँ। आमेन। आउनुहोस्, यो समयमा हामी प्रभुलाई आराधना दिनेछौँ। अनि भजनले पनि भन्छ, पहाडको उचाइहरूबाट परमेश्वरको प्रशंसा गर, तराईका मैदानहरूबाट उहाँको स्तुति गर। हालेलुया। आज हामी पहाडको उचाइहरू, हामीमा त्यो कष्टहरू हुँदै गएर, त्यो कष्ट शरीर कष्ट अनुसारको हाम्रो जीवन हुँदै गर्दा पनि हामी जब हामी त्यो पहाडको उचाइमा गएर परमेश्वरलाई आराधना गर्छौँ भने प्रभुले हामीलाई हाम्रो सबै कष्टहरूबाट हामीलाई अलग गर्नुहुन्छ। के हामी यो विश्वास गर्छौँ? के विश्वास गर्छौँ हामी? सबैले भनौँ न हालेलुया, हालेलुया।
हालेलुया।
तयारी हुनुहुन्छ प्रभुलाई प्रशंसा दिन? हामी मानिसलाई प्रशंसा दिँदै छैनौँ। यो समय हामी जिउँदो परमेश्वरलाई, जसले हामीलाई त्यो कुराहरूबाट हामीलाई अलग गर्नुभयो, जसले हामीलाई पापहरूबाट मुक्त गर्नुभयो, त्यो परमेश्वरलाई हामी प्रशंसा गर्दैछौँ। आमेन। आउनुहोस्, हामी यो भजनहरू गाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। सबैले ताली बजाउँदै, सबै मण्डली ताली ताली बजाउँदै गाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। सबैले हामी स्क्रिनमा हेर्दै गाउनेछौँ है त। पहाडको उचाइहरूबाट
परमेश्वरको स्तुति गर,
तराईका मैदानहरूबाट
उहाँको प्रशंसा गर,
स्वर्गदूतहरू साथ मिलेर
परमेश्वरको स्तुति गर,
चम्किला तारा झिलमिलाउँदै सबैले पहाडको उचाइहरूबाट
उहाँको प्रशंसा गर, परमेश्वरको स्तुति गर,
तराईका मैदानहरूबाट
उहाँको प्रशंसा गर,
स्वर्गदूतहरू साथ मिलेर
परमेश्वरको स्तुति गर,
चम्किला तारा झिलमिलाउँदै एउटै आवाजमा।
उहाँको प्रशंसा गर।
हे फेरि।
गहिरा सागर चढाउँदै येशूलाई महिमा र आदर।
बिजुली
असिना हिउँ अनि बादल
र
सारङ्गी वीणा अनि मादल। फलफलाउने वृक्षहरूले रङबिरङ्गी फुलहरूले
सबैले गाउनेछौँ।
भरोसा येशूमा राख्दै उडी हिँड्ने पन्छीहरूले
फलफलाउने वृक्षहरूले,
फलफलाउने वृक्षहरूले रङबिरङ्गी फुलहरूले भरोसा येशूमा राख्दै उडी हिँड्ने पन्छीहरूले।
फेरि ताली बजाउँदै प्रभुलाई महिमा दिनेछौँ। राजा अनि राजकुमारहरूले
परमेश्वरको स्तुति गर,
हुर्किएका छोरा र छोरीले
उहाँको प्रशंसा गर।
थुमासँग भोज खान पाउनेले
परमेश्वरको स्तुति गर,
उहाँसँगै पिरती लाउनेले सबैले घोषणा गर्नेछौँ।
उहाँको प्रशंसा गर।
राजा अनि राजकुमारहरूले
परमेश्वरको स्तुति गर,
हुर्किएका छोरा र छोरीले
उहाँको प्रशंसा गर।
थुमासँग भोज खान पाउनेले
परमेश्वरको स्तुति गर,
उहाँसँगै पिरती लाउनेले एउटै आवाजमा घोषणा गरौँ।
उहाँको प्रशंसा गर।
येशू येशू
मेरो जीवनको स्वामी येशू येशू मेरो जीवनको किल्ला।
सबैले गाउनेछौँ।
येशू येशू मेरो जीवनको स्वामी। येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र।
सबैले गाउनेछौँ, प्रभुलाई महिमा दिनेछौँ।
धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र।
सबैले ताली बजाउँदै
ताली बजाउँदै,
प्रभुलाई महिमा दिने समयमा प्रिय मण्डलीहरू
ताली बजाउँदै,
ताली बजाउँदै
ताली बजाउँदै, ताली बजाउँदै।
येशू येशू
येशू येशू मेरो जीवनको राजा। येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता।
गाउँदै,
हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि।
आउनुहोस्, पवित्र हात उचाल्दै प्रभुलाई प्रशंसा दिनेछौँ।
पवित्र हात उचाल्दै,
Thank you, Lord Jesus.
पवित्र हात उचाल्दै,
पवित्र हात उचाल्दै,
पवित्र हात उचाल्दै,
उचाल्दै,
पवित्र हात उचाल्दै,
ताली बजाउँदै।
ताली बजाउँदै,
Oh yes, Jesus.
ताली बजाउँदै,
ताली बजाउँदै,
ताली बजाउँदै,
ओ येशू तपाईँलाई।
ताली बजाउँदै,
फेरि घोषणा गर्नेछौँ, पवित्र हात उचाल्दै,
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
पवित्र हात,
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
ताली बजाउँदै,
ताली बजाउँदै, ताली बजाउँदै,
ताली बजाउँदै,
ताली बजाउँदै, ताली बजाउँदै।
हालेलुया, हालेलुया। प्रभुलाई यो भजनद्वारा प्रशंसा भएको होस्। हामीले उहाँलाई भजनहरू गाउँदै प्रशंसा दिएको छौँ। हाम्रो तालीहरू बजाएर, हाम्रो हातहरू उचाल्दै पवित्रतामा रहेर परमेश्वरलाई हामीले प्रशंसा दिएको छौँ। आउनुहोस्, यो समय हामी उहाँलाई हाम्रो हृदय खोलेर हामी उहाँलाई आराधना दिनेछौँ। अनि जो हाम्रो परमेश्वरले हाम्रो जीवनबाट उहाँलाई दिएको आराधना चाहनुहुन्छ, आउनुहोस् हामी स्वच्छ मनले उदार चित्तले हामी प्रभुलाई आराधना दिउँ। आउनुहोस् मण्डली सबैजना हाम्रो आँखाहरू बन्द गर्दै, हाम्रो ओठहरूलाई खोल्दै आज हाम्रो शब्द शब्दले परमेश्वरलाई आराधना दिनेछौँ। आज मौन भएर होइन, चुप्प लागेर होइन, तर हाम्रो शब्दहरू खोलिकन परमेश्वरलाई आराधना दिनेछौँ। परमेश्वरले हाम्रो शब्दहरूबाट पनि उहाँले आराधना चाहनुहुन्छ। आज हाम्रो हृदयबाट मात्रै नभएर हाम्रो शब्दहरूबाट परमेश्वरले आराधना चाहनुहुन्छ प्रिय मण्डलीहरू। किनभने परमेश्वर हाम्रो स्वामी हुनुहुन्छ, किनभने परमेश्वर हाम्रो राजा हुनुहुन्छ, किनभने परमेश्वर हाम्रो मालिक हुनुहुन्छ। Oh, thank you Lord Jesus. प्रभु, हामी यो समयमा हामी तपाईँलाई आराधना दिनेछौँ। यो समयमा परमेश्वर हामी तपाईँलाई आराधना दिँदैछौँ। यो समयमा परमेश्वर तपाईँको नाउँलाई उचाल्दैछौँ। हामीलाई विश्वास छ परमेश्वर तपाईँको उपस्थिति हाम्रो बिचमा छ। यो समयमा हाम्रो हृदयका ढोकाहरू खोल्दै, यो समयमा हाम्रो हृदयको भित्री तहबाट परमेश्वर हामी तपाईँलाई प्रशंसा दिन चाहन्छौँ। परमेश्वर हाम्रो जीवनबाट तपाईँले प्रशंसा चाहनुहुन्छ। हाम्रो जीवनबाट निस्किएको आराधना प्रभु तपाईँ चाहनुहुन्छ। यो समयमा हाम्रो सबै कुराहरू बिर्सिँदै परमेश्वर तपाईँको उपस्थितिमा रहेर तपाईँलाई आराधना गर्न चाहन्छौँ। We worship you, Lord Jesus, in our midst. प्रभु तपाईँलाई हामी यो समयमा खोज्न चाहन्छौँ। Oh Jesus, we worship you, Lord, with all of our heart, Lord. हाम्रो सबै हृदयबाट हामी तपाईँलाई आराधना दिन्छौँ। सबै भित्री तहबाट हामी तपाईँलाई आराधना दिन्छौँ। परमेश्वर, आज हामी आत्मा अनि सत्यतामा रहेर प्रभु हामी तपाईँलाई खोज्न चाहन्छौँ। तपाईँ आउनुहोस् हाम्रो बिचमा, तपाईँ आउनुहोस् हाम्रो बिचमा, मण्डल आउनुहोस्। We need you, Jesus. We need your presence in Jesus. Oh, we need your presence in our midst. प्रभु तपाईँको उपस्थितिको हामी यस घडी चाहना गर्छौँ। तपाईँको उपस्थितिको हामी खोजी गर्छौँ। तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। यो माहौललाई परमेश्वर तपाईँको उपस्थितिले बदलिदिनुहोस्। तपाईँको उपस्थितिले यो माहौललाई बदलिदिनुहोस् परमेश्वर।
We thank you, Lord Jesus.
प्रभु, हामी तपाईँको नजिक आउँदछौँ,
यो समयमा परमेश्वर तपाईँको छेउमा आउन चाहन्छौँ।
तपाईँको उपस्थितिमा हामी आउन चाहन्छौँ।
यो समयमा परमेश्वर तपाईँको नजिक आउन चाहन्छौँ, किनभने हामीमा त्यो अरू कुनै थोकहरू छैन, अरू कुनै ठाउँहरू छैन कि तपाईँको उपस्थितिदेखि टाढा।
हामी आउँदछौँ, हामी आफैलाई खुल्ला बनाउँदै प्रभु तपाईँको उपस्थितिमा, तपाईँको सामु आउँदछौँ प्रभु, तपाईँको नजिक आउँदछौँ। यस
ओ येशू, ओ येशू। प्रभु, यो समयमा
म आफै
म यो कल्पना गर्न चाहन्छु परमेश्वर, पहाडको उचाइमा म हुँदै गर्दा पनि परमेश्वर तपाईँको आराधनामा म तल्लीन हुन चाहन्छु। पहाडको उचाइहरूमा हुँदै गर्दा परमेश्वर म तपाईँलाई प्रशंसा गर्न चाहन्छु। आज तराईको मैदानमा हुँदै गर्दा प्रभु तपाईँलाई म खोज्न चाहन्छु। यो समयमा परमेश्वर तपाईँको स्वर्गदूतहरू परमेश्वर यो समयमा हाम्रो बिचमा छ। यो तपाईँको उपस्थितिलाई थाहा गर्दै परमेश्वर तपाईँलाई उचाल्न चाहन्छु। Oh Jesus, we thank you, Lord, your presence. We thank you, Jesus, for your presence, Lord. Oh, hallelujah. Thank you, Lord. Yes, Lord. तपाईँको नजिक आउन चाहन्छु, तपाईँको अङ्गालो भित्र प्रवेश गर्न चाहन्छु। Oh, yes, Lord. आउनुहोस् मण्डली, हामी परमेश्वरलाई प्रशंसा दिनेछौँ। तपाईँको छेउमा, तपाईँको, आउनुहोस् परमेश्वर, तपाईँलाई हामी उचाल्छौँ।
तपाईँको
आउनुहोस् परमेश्वर पिता हाम्रो बिचमा यो समयमा तपाईँको खोजी गर्न चाहन्छौँ। तपाईँको त्यो अङ्गालो भित्र हामी बस्न चाहन्छौँ। बुवाले जस्तै,
बुवाले
ओ मित्रले जस्तै,
मित्रले
तपाईँको नजिक।
तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई।
आउनुहोस्, हामी सबैले घोषणा गर्नेछौँ, तपाईँको छेउ, तपाईँको छेउमा,
तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र
तपाईँको छेउमा राख्नुहोस् मलाई।
बुवाले जस्तै, मित्रले
साँच्चै नै परमेश्वर तपाईँ कति महान हुनुहुन्छ।
तपाईँको
बुवाले भन्दा बढी माया गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, जसले हामीलाई त्यो तपाईँको अङ्गालो भित्र राख्नुहुन्छ।
अँगालो राख्नुहोस् मलाई।
Oh yes, Lord. We thank you, Lord Jesus. अरू कतै, अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। के तपाईँ यो विश्वास गर्नुहुन्छ? अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा,
यसैले छेउमा, तपाईँको छेउमा,
तपाईँको छेउमा,
तपाईँको नजिक
येशू, अरू कतैमा पनि हामी त्यो विश्राम पाउँदैन जुन विश्राम प्रभु तपाईँमा छ। अरू कतै पनि हुँदैन, हुँदैन चोटीको येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्टि हुन्छ। सबैले भनेछौ, यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक येशू अँगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै,
मित्रले जस्तै तपाईँको नजिक
अँगालो भित्र राख्नुहोस् मलाई। Oh yes. Oh, thank you, Jesus. धन्यवाद येशू। Yes, Jesus. प्रभु, हामी तपाईँलाई यो समयमा धन्यवाद दिन्छौँ। आज जुन कुराको तृष्णा हामी गर्छौँ, त्यो तृष्णा मेटाउने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। त्यो मेटाउने शक्ति चाहिँ परमेश्वर तपाईँमा मात्रै छ। जुन चोट हाम्रो हृदयभित्र भइरहेको चोटहरू अरू कुनैबाट हामी निको हुन सक्दैनौँ। जब हामी तपाईँको उपस्थितिमा आउँछौँ, जब हामी तपाईँको उपस्थितिभित्र गइदिन्छौँ, त्यो चोटहरूलाई प्रभु तपाईँको उपस्थितिले मात्रै निको पार्दछ। जुन कुराले हामीलाई धेरै खलबलाइरहेको हुन्छ, जुन कुराले हामी असन्तुष्टिमा रहिरहेको हुन्छौँ, जब हामी तपाईँलाई सम्झिएर तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँले हामीलाई त्यो कुराहरूबाट सन्तुष्टि मिलाउँदछ। तपाईँको उपस्थितिले हामीलाई सन्तुष्ट गराउँदछ। आज तपाईँ कति महान हुनुहुन्छ परमेश्वर। यो समयमा परमेश्वर त्यो आत्मिक जीवनको तृष्णा गर्न चाहन्छौँ, त्यो आत्मिक पानीको खोलाको तृष्णा गर्न चाहन्छौँ। जसरी मुडोले मृगले खोलाको तृष्णा अनि पानीको तृष्णा गरेर ऊ धेरै टाढा हुँदै जो त्यो पानीको तृष्णा गरेर कुदेर आउँछ, त्यस्तै परमेश्वर हामी तपाईँको पनि तृष्णा गर्न चाहन्छौँ। यो समयमा तपाईँको खोजीको तृष्णा गर्न चाहन्छौँ, तपाईँको उपस्थितिको हामी तृष्णा गर्न चाहन्छौँ।
यो मेरो तपाईँमा नै तृप्त हुन्छ।
Oh yes, Lord. ओ, सबैले आउनुहोस् न मण्डली, हामी सबैले घोषणा गरौँ,
अरू कतै मिल्दैन विश्राम,
यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। ओ,
यसैले
यो समय परमेश्वर तपाईँको छेउमा छौँ, हामी तपाईँको छेउमा छौँ, तपाईँको नजिकमा छौँ।
तपाईँको तपाईँको
यो समय परमेश्वर तपाईँको अँगालो भित्र आउने चाहना गर्दछौँ।
भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै,
Yes, Lord.
मित्रले
मित्रले जस्तै
तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई।
Yes, Lord. Oh, thank you, Lord. प्रभु, जसरी आफ्नो बुवाले त्यो हराएको छोराको पर्खाइमा आज दिन प्रतिदिन बसिरहेको कुराहरू हामी पाउँछौँ बाइबलमा, त्यसरी नै परमेश्वर हामी तपाईँको खोजी गर्छौँ, तपाईँको त्यो उपस्थितिको पर्खाइमा छौँ।
हामी तपाईँको उपस्थितिको खोजी गर्छौँ यो समयमा। अझ तपाईँ यस्तो परमेश्वर हुनुहुन्छ, त्यो बुवाले भन्दा बढी प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, त्यो बुवालाई नै बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ, मित्रलाई प्रेम गर्न सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ।
Yes,
त्योभन्दा बढी परमेश्वर तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, त्योभन्दा बढी परमेश्वर तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ, त्योभन्दा बढी प्रभु तपाईँले हाम्रो फिक्री गर्नुहुन्छ।
yes, amen.
त्यसैले त परमेश्वर तपाईँले हाम्रो हप्ताभरि, हाम्रो दिनौँको कामहरूमा हरेक कुरामा प्रभु तपाईँले हामीलाई सम्हाल्नुहुन्छ। तर कतिचोटि त्यो कुराहरू हामी थाहा पाउँदैनौँ, त्यो कुरा हामी बुझ्न सक्दैनौँ। प्रिय मण्डली, जब हामी बाहिर जान्छौँ,
पवित्र आत्मा, तपाईँ पवित्र,
जब हामी आफ्नो व्यस्तता, कामको व्यस्ततामा हामी हुन्छौँ,
तपाईँलाई आज
त्यो अवधिभरि, त्यो समयभरि परमेश्वरले हाम्रो वास्ता गर्दै हामीलाई सम्हाल्नुहुन्छ। त्यो समयमा परमेश्वर हामी तपाईँको खोजी, तपाईँको आराधना हामी गर्न सकौँ। परमेश्वर, हामी मण्डलीभित्र आएर मात्रै होइन, हाम्रो पर्सनल टाइम हुँदै गर्दा, हामी व्यक्तिगत जीवनलाई हामी जिउँदै गर्दा त्यो समयमा पनि प्रभु हामी तपाईँको खोजी गर्न सकौँ, तपाईँको उपस्थितिको हामी थाहा गर्न सकौँ।
Yes,
किनभने यो शरीर चाहिँ तपाईँको उपस्थिति, तपाईँको आराधना गर्नलाई बनाइएको शरीर हो।
yes, amen.
प्रभु धन्यवाद छ यो सुन्दर समय तपाईँले हामीलाई चुडाइदिनु भएको लागि, आजको बिहान हाम्रो निम्ति दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन हाम्रो निम्ति थपिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आजको दिनभित्र प्रभु तपाईँको हामी उपस्थितिको खोजी गर्न चाहन्छौँ। हरेक बिहान तपाईँको कृपा नयाँ भए चाहिँ परमेश्वर हामीलाई हरेक दिन हामीलाई रिन्यू गर्नुहोस्, नयाँ बनाउनुहोस्, तपाईँको उपस्थितिमा नयाँ बनाउनुहोस्, निर्माण अझै मात्रामा धेरै निर्माण गर्नुहोस् ताकि परमेश्वर तपाईँको खोजी गर्न सकौँ, तपाईँको पाइलालाई हामी पछ्याउन सकौँ।
Yes, amen. Yes, तपाईँलाई खोज्न सकौँ।
प्रभु तपाईँलाई धन्यवाद छ
Yes, amen.
यो समयको लागि। We thank you, Lord Jesus, for your presence. आउनुहोस् न मण्डली, हामी सबैजनाले ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। उहाँको उपस्थितिको लागि हामी धन्यवाद दिउँ, उहाँको छुवाईको लागि हामी धन्यवाद दिउँ, उहाँको चङ्गाईको लागि हामी धन्यवाद दिउँ। हामी विश्वस्त हौँ कि हामी चङ्गाई भइसकेका छौँ, हामी विश्वस्त हौँ कि हाम्रो बन्धनबाट हामी छुटकारा पाइसकेका छौँ। प्रभु धन्यवाद छ तपाईँको डेलिभरेन्सको लागि, तपाईँको हिलिङको लागि, तपाईँको टचिङको लागि। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद छ। यो आराधनामा तपाईँ उचालिनु भएको छ, हामीले गरेको प्रशंसामा तपाईँ उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ। अझै प्रभु तपाईँको हृदयभित्रको कुरामा हामी मन लाउन सकौँ परमेश्वर, हृदयभित्र हामी तपाईँको हृदयभित्र हामी प्रवेश गर्न सकौँ, तपाईँको हृदयभित्रको कुरालाई हामी खोजी गर्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद छ यो समयको लागि। We thank you, Lord Jesus. आउनुहोस्, यो समय हामी केही समय शान्त रहनेछौँ। प्रभुको उपस्थिति हाम्रो बिचमा छ, उहाँको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। एकछिन हामी शान्त रहनेछौँ। We thank you, Lord Jesus. प्रभु तपाईँलाई धन्यवाद छ, हामीलाई तपाईँको आत्मामा डोर्याउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ। सारा आदर महिमा प्रशंसा तपाईँको हातमा समर्पण गर्दै, स्तुतिको आराधना तपाईँको हातमा जिम्मा लाउँदै माग्छौँ ख्रीष्ट येशू प्रभुको अति उच्च अनि मिठो नाउँमा, आमेन।